छलफल शुरू गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लागू औषध मुक्त भारत र विकसित भारत 2047 को दृष्टिलाई साकार पार्न आगामी आइतबार लागू औषध मुक्त युवा विकसित भारत संकल्प अभियानको शुरूआत गर्नुहुनेछ। श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले देशका गिग र प्लेटफर्मदारहरूले सामाजिक सुरक्षा संहिता अन्तर्गत काम मान्यता प्राप्त गरेको बताउनु भएको छ र भारतीय ब्याट्सम्यान अजिङ्क्य रहानेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। अब समाचार विस्तारमा। लोकसभाको कार्यवाही दुई पटकको स्थगितपछि पुनः शुरू भएको छ। योभन्दा अघि नेट परीक्षाको मुद्दामा विद्यार्थीको विरोध प्रदर्शनका क्रममा कथित पुलिस कार्यवाहीलाई लिएर विपक्षी दलले गरेको हंगामाका कारण लोकसभा दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको थियो। पहिलो स्थगनपछि सदन पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले फेरि नाराबाजी गर्न थाले र यस विषयमा केन्द्रीय गृहमन्त्री अमित शाहबाट बयान माग गरे। हंगामाका बीचमा अध्यक्षले सदन दिउँसो 3 बजेसम्म स्थगित गर्नुभएको थियो। त्यसपछि दिउँसो 3 बजे पुनः शुरू हुँदा पनि विपक्षीको लगातार हंगामाको कारण लोकसभाको कार्यवाही दिउँसो 3 बजेर 30 मिनटसम्म स्थगित गरिएको थियो। राज्यसभाले लोक परीक्षा अनुचित साधन रोकथाम विधेयक 2026मा छलफल शुरू गरेको छ। यो विधेयक हिजो लोकसभाले पारित गरेको थियो। खाजाको विश्रामपछि सदन पुनः शुरू हुँदा कार्मिक, सार्वजनिक गुनासो तथा पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले विधेयक प्रस्तुत गरे। अध्यक्ष सीपी राधाकृष्णनले विधेयकमा छलफलका लागि 7 घण्टासम्म समय छुट्याइएको बताउनुभयो। यस विधेयकले धेरै महत्वपूर्ण प्रावधानहरू राखेको छ। यसमा 10 वर्षसम्मको कारावास, 10 करोड़ रूपियाँसम्मको जरिवाना र दोषी ठहरिएका अपराधीहरूको सम्पत्ति जफत जस्ता कड़ा प्रावधानहरू समावेश छन्। प्रत्येक राज्य सरकार र केन्द्रशासित प्रदेश प्रशासनलाई मुद्दाहरूको छिटो फैसला गर्न विशेष फास्ट ट्र्याक अदालतहरू स्थापना गर्न आदेश दिनेछ। थानामा जानकारी दर्ता भएको मितिबाट 2 महिनाभित्र अपराधहरूको जाँच पूरा गरिसक्नुपर्छ। यसबाहेक आरोपपत्र दायर भएको 3 महिनाभित्र मुद्दाहरूको फैसला गरिसक्नुपर्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लागू औषध मुक्त भारत र विकसित भारत 2047 को दृष्टिकोणलाई साकार पार्न आगामी आइतबार लागू औषध मुक्त युवा विकसित भारत संकल्प अभियानको शुरूआत गर्नुहुनेछ। आज राज्यसभामा प्रश्नोत्तर समयमा पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै केन्द्रीय युवा मामिला मन्त्री डाक्टर मनसुख माण्डवियाले सबै आधुनिक संस्थाहरू, कलेजहरू, विश्वविद्यालयहरू र मेरा भारतका युवाहरू देशलाई लागू औषध मुक्त बनाउन एउटै मञ्चमा भेला भइरहेको बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज तीनै सशस्त्र बलका 9 महिला अधिकारीहरूलाई सम्मान गर्नुभयो, जसले समुद्र प्रदक्षिणा शीर्षकको पहिलो tri service all women circumnavigation sailing expedition सफलतापूर्वक पूरा गरेका छन्। अधिकारीहरू भारतीय सेनाको नौकायन जहाज त्रिवेणीमा 314 दिनको यात्रापछि फर्किएका छन्। नयाँ दिल्लीमा अधिकारीहरूसँग कुरा गर्नुहुँदै श्री सिंहले टोलीलाई 4 महासागरहरू पार गर्दै लगभग 25,500 समुद्री माइल यात्रा गरेकोमा बधाई दिनुभयो। उहाँले यो अभियानलाई महिला शक्ति र तीन सशस्त्र बलहरूबीचको पारस्परिक सहयोगको चम्किलो उदाहरणको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, यो उपलब्धिले प्रत्येक भारतीयलाई प्रेरणा दिनेछ। रक्षा मन्त्रीले भन्नुभयो, टोलीको सफलताले साहस, दृढ संकल्प र समर्पणलाई प्रतिबिम्बित गर्दछ।
अपने इस अभियान से मैं कह सकता हूं कि केवल आपने समुद्र को ही नहीं जीता है, आपने उस सारी रूढ़ियों को भी पराजित किया है जो कभी कहती थी कि हमारी बेटियां ऐसे कठिन सैन्य अभियानों का हिस्सा नहीं बन सकती। आपने यह सिद्ध किया है फिजिकल कैपेबिलिटी, मेंटल टफनेस और लीडरशिप क्वालिटी किसी जेंडर की मोहताज नहीं होती।
श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले देशका गिग र प्लेटफर्म कामदारहरूले सामाजिक सुरक्षा संहिता अन्तर्गत कानूनी मान्यता प्राप्त गरेको बताउनु भएको छ। राज्यसभामा प्रश्नोत्तरको समयमा पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै डाक्टर माण्डवियाले यस्तो कानूनी मान्यता प्रदान गर्ने भारत विश्वको पहिलो देश भएको बताउनु भएको छ। उहाँले गिग कामदारहरूको दर्ताको लागि ई श्रम पोर्टलमा प्रावधान गरिएको पनि बताउनुभयो। डाक्टर माण्डवियाले भारतको सामाजिक सुरक्षा कभरेज 1 अरब भन्दा बढ़ी नागरिकहरूमा विस्तार भएको बताउनुभयो, जसले जनसंख्याको 68% भन्दा बढ़ीलाई समेट्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
बिहार, गुजरात र मध्य प्रदेशका 3 विधानसभा सीटमा उपचुनावका लागि मतदान जारी छ। बिहारको बांकीपुर, गुजरातको मञ्जलपुर र मध्य प्रदेशको दतिया विधानसभा सीटमा मतदान भइरहेको छ। निर्वाचन आयोगका अनुसार पटनाको बांकीपुर विधानसभा सीटमा दिउँसो 1 बजेसम्म लगभग 20% मतदान भएको छ। गुजरातको मञ्जलपुर सीटमा 21.66% मतदान भएको छ। मध्य प्रदेशको दातिया सीटमा 48.91% मतदान भएको छ। मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले 23औं राष्ट्रमण्डल खेलकुदमा पुरूष 100 मिटर दौड़मा स्वर्ण पदक जितेकोमा प्यारा एथलीट दिलीप गावित र रजत पदक जितेकोमा मोहम्मद वसिललाई बधाई दिनुभयो। सदनको तर्फबाट उहाँले सबै खेलाड़ीहरू र उनीहरूका प्रशिक्षकहरूलाई देशको गौरव बढाउन शुभकामना पनि दिनुभएको छ।
23वें राष्ट्रमंडल खेलों में श्री दिलीप गावित ने स्वर्ण तथा श्री मोहम्मद बासिल ने रजत पदक जीता है। श्री मुरली शंकर ने रजत पदक जीतकर भारत का गौरव बढ़ाया है। मैं सदन की ओर से देश का मान बढ़ाने वाले सभी खिलाड़ियों, उनके कोच एवं टीम इंडिया को हार्दिक बधाई, शुभकामनाएं देता हूं।
मेटाले पेपर लीक विरूद्ध कार्यवाही गर्ने सम्बन्धमा प्रधानमन्त्री नरेन्द्र मोदीको सामाजिक सञ्जाल पोस्ट हटाएकोमा दुःख व्यक्त गरेको छ। आज नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयका सचिव एस कृष्णनले भन्नुभयो, मेटाले यस घटनाप्रति दुःख व्यक्त गर्दै सरकारलाई पत्र लेखेको छ। श्री कृष्णनले मेटाका वरिष्ठ प्रतिनिधिहरूलाई घटनाको कारणहरू व्याख्या गर्न र यस्ता गल्तीहरू रोक्न चालिएका कदमहरूको बारेमा जानकारी प्रदान गर्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, कम्पनीका प्रतिनिधिहरूले आगामी दिनहरूमा सरकारी अधिकारीहरूसँग भेट गर्नेछन्। भारतीय जनता पार्टीले आज पञ्जाबमा भएको कथित पेपर लीकलाई लिएर नयाँ दिल्लीस्थित आम आदमी पार्टी कार्यालय बाहिर विरोध प्रदर्शन गरेको छ। दिल्ली भाजपा अध्यक्ष हर्ष मल्होत्राले विरोध प्रदर्शनको नेतृत्व गर्नुभयो। पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री मल्होत्राले पञ्जाबमा फार्मास्युटिकल परीक्षाको पेपर लीक भएको आरोप लगाउनुभयो। उहाँले परीक्षा पुनः तालिकाबद्ध गर्न र पञ्जाबका शिक्षा मन्त्री हरजोत सिंह बैंसले राजीनामा दिनुपर्ने माग गर्नुभयो। रक्षा राज्य मन्त्री संजय सेठले अहिले देशको रक्षा क्षेत्रबाट लगभग 17,000 सूक्ष्म, साना तथा मझौला उद्योग एमएसएमईहरू जोडिएको बताउनु भएको छ। नयाँ दिल्लीमा भारतीय वायु सेना र Society of Indian Defence Manufacture SIDM ले आयोजना गरेको संयुक्त कार्यशालामा उहाँले सो जानकारी दिनुभयो। श्री सेठले भन्नुभयो, सरकारको उद्देश्य सम्पूर्ण रक्षा क्षेत्रलाई स्वदेशी र आत्मनिर्भर बनाउनेछ। उहाँले भारतीय वायु सेना, एसआईडीएम उद्योग र स्टार्टअप समुदाय सन् 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउन प्रतिबद्ध छन्। तमिलनाडुको इरोड जिल्लामा अवैध रूपमा बसोबास गरिरहेका 4 बंगलादेशी नागरिकलाई आज पक्राउ गरिएको छ। सूचनाको आधारमा पेरुन्डुराई पुलिसले चारैजनालाई पक्राउ गरी सोधपुछ गरेको छ। भारतमा सुनको माग अप्रेलदेखि जुन त्रैमासिकमा वार्षिक रूपमा 6%ले घटेर लगभग 131 टन पुगेको छ। यो गिरावट मौसमी बिक्री, बढेको सीमा शुल्क र प्रधानमन्त्री नरेन्द्र मोदीले बहुमूल्य धातुको खरिद घटाउन मानिसहरूलाई गरेको अपीलको कारण आएको हो। विश्व सुन परिषदले एक प्रतिवेदनमा भनेको छ, गत वर्षको सोही अवधिमा कुल माग 139.7 टन थियो। यद्यपि मागको मूल्यको हिसाबले यो रेकर्ड हो। भारतीय ब्याट्सम्यान अजिङ्क्य रहानेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। रहानेले 2023मा वेस्ट इन्डिज भ्रमणको क्रममा टेस्ट टोलीमा भारतको लागि आफ्नो अन्तिम म्याच खेलेका थिए। उनले 2018मा इङ्ल्याण्ड विरूद्ध आफ्नो अन्तिम एक दिवसीय म्याच खेलेका थिए। 38 वर्षीय रहानेले आफ्नो अन्तर्राष्ट्रिय करियरमा भारतको लागि कुल 85 टेस्ट, 90 एक दिवसीय र 20 टी20 अन्तर्राष्ट्रिय म्याच खेलेका थिए। उनको अन्तर्राष्ट्रिय करियर 2013मा सुरु भएको थियो। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि। राज्यसभाले लोक परीक्षा अनुसूचित साधन रोकथाम विधेयक 2026मा छलफल सुरु गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले लागू औषध मुक्त भारत र विकसित भारत 2047को दृष्टिकोणलाई साकार पार्न आगामी आइतबार लागू औषध मुक्त युवा विकसित भारत संकल्प अभियानको शुरूआत गर्नुहुनेछ। श्रम तथा रोजगार मन्त्री डाक्टर मनसुख माण्डवियाले देशका गिग र प्लेटफर्म कामदारहरूले सामाजिक सुरक्षा संहिता अन्तर्गत कानूनी मान्यता प्राप्त गरेको बताउनु भएको छ र भारतीय ब्याट्सम्यान अजिङ्क्य रहानेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौँ समाचारको साथमा। अहिले साँझ 6 बजी। सुन्दै गर्नुहोस् आकाशवाणी।
प्रसारणपछि प्रस्तुत छ देशभक्ति गीत समूह शर्मा।